ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, यो हेरेर कसैले भन्न सक्दैन यो ननभेज होइन भेज हो, यति गजबको बनेर तयार भएको छ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. So आज हामी एकदमै स्वादिलो माछाको स्वादमा, इनफ्याक्ट माछा भन्दा नि एकदमै मिठो हुने तराई स्टाइलमा सरसो हालेर बनाएको पिँडालु र आलुको तरकारी बनाउनेछौँ, जुन कि एकदमै मिठो बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो आजको यो रेसिपी एकदमै टेस्टी छ। हजुरहरूलाई यदि राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो तराई स्टाइलमा पिँडालु र आलुको तरकारी बनाउन सुरु गरौँ। आजको एकदमै मिठो रेसिपी बनाउनको लागि एउटा ठुलो साइजको पिँडालु लिएकी छु। यसलाई तराईमा अरुवा वा काण्डा पनि भन्ने गरिन्छ। पिँडालु काट्दाखेरि कहिलेकाहीँ हात एकदमै चिलाउने गर्दछ, त्यसैले यहाँ म थोरै तेल हातमा लगाउँदैछु। यसरी तेल लगाएर पिँडालु काट्दा अलिकति पनि चिलाउँदैन। सो हामीले फटाफट यसलाई छिलेर मजाले सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। सो फाइनली मैले जम्मै पिँडालुलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारेकी छु। साथै मैले यहाँ एउटा ठुलो साइजको आलुलाई पनि सानो सानो टुक्रामा काटेकी छु। मैले पिँडालु र आलुलाई राम्ररी धोइसकेकी छु। अब पिँडालुमा थोरै बेसार र थोरै रातो धुलो खुर्सानी राखेर राम्ररी मिक्स गरिहाल्छौँ। अब एउटा कढाईमा थोरै तोरीको तेल राखेर मजाले तताउँछौँ। तोरीको तेलमै पिँडालुको तरकारी एकदमै मिठो बनेर तयार हुन्छ। तेल एकदमै राम्ररी तातिसकेपछि पिँडालु राखेर हाई फ्लेममा पिँडालुमा गोल्डन ब्राउन कलर आउने गरी एकदमै मजाले फ्राई गरिहाल्छौँ। यहाँ अब साथीहरू पिँडालु एकदमै राम्ररी फ्राई भइसकेको छ। यतिको रातो रातो कलर आउने गरी फ्राई गर्नुपर्ने हुन्छ अनि बल्ल पिँडालुको तरकारी बनाउँदा एकदमै मिठो स्वाद आउँछ। फ्राई भइसकेपछि जम्मै पिँडालुलाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। आज पिँडालुको तरकारी तराई स्टाइलमा सरसो राखेर बनाउँदैछु, त्यसैले सबभन्दा पहिला अब सरसोको मसला बनाउँछौँ, जसका लागि एउटा सानो मिक्सीको जारमा मैले रफली चप गरेको एउटा ठुलो साइजको प्याज राख्दैछु। यो सँगसँगै 2 सानो चम्चा जति म यहाँ सरसो राख्दैछु। अब हामीले यसमा थोरै लहसुन, आधी चम्चा जिरा र थोरै कालो मरिच राखेर थोरै पानी राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पार्छौँ, किनभने पिँडालुको तरकारी झोलवाला बनाउँदैछु। सो मसला हाम्रो सकेसम्म एकदमै मसिनो हुने गरी पिसेको हुनुपर्छ। साथीहरू तराईमा स्पेसली यसरी नै पिँडालुको तरकारी सरसो राखेर बनाइन्छ, जुन कि एकदमै माछा जस्तै स्वाद भएको, इनफ्याक्ट माछा भन्दा नि एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो मसला यतिको मसिनो हुने गरी हामीले पिसेर तयार पार्नुपर्ने हुन्छ। यहाँ म फेरि पनि सेम कढाईमा तोरीको तेल राख्दैछु। तेल तातिसकेपछि आधी चम्चा मेथी, आधी चम्चा सरसो, आधी चम्चा जिरा र सुकेको रातो खुर्सानी राखेर हाई फ्लेममा एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसला अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि हामीले पिसेको जम्मै मसलालाई यसमा बिस्तारै राखिहाल्छौँ। यो अलिकति छिटो उड्दो रहेछ, त्यसैले बिस्तारै राख्नुहोला। सो मसला राखिसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। अब म यसमा राख्दैछु आधी चम्चा बेसार, आधी चम्चा धनियाँ पाउडर, 1 चम्चा रातो धुलो खुर्सानी। सरसो हालेर बनाएको पिँडालुको तरकारी अलिकति पिरो नै मिठो हुन्छ। यो सँगसँगै आधी चम्चा काश्मीरी रेड चिली पाउडर राख्दैछु, एकदमै मिठो कलर आउँछ। साथै अब हामीले यसमा स्वादअनुसार नुन पनि राखिहाल्छौँ। अब मसलाहरू राखिसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। मसलाहरू राम्ररी मिक्स गरिसकेपछि अब हामीले थोरै यसमा पानी राख्छौँ। यहाँ मैले कचौरामा मसला राखेको थिएँ, त्यसैमा थोरै पानी राखेर यसमा राख्दैछु। यो सँगसँगै मैले यसमा एउटा ठुलो साइजको टमाटरलाई सानो सानो टुक्रामा काटेर राख्दैछु। अब म यसमा थोरै काटेको सुप पनि राख्दैछु। साथीहरू सुपको फ्लेभर नि पिँडालुको तरकारीमा यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यो सँगसँगै काटेको धनियाँको पत्ता पनि राखिहाल्छौँ। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले साथीहरू मिडियम फ्लेममा छोप्दै खोल्दै बेला बेलामा चलाउँदै कमसेकम 5-6 मिनटको लागि मजाले फ्राई गर्नेछौँ, किनभने हामीले यसमा सरसो पिसेर राखेका छौँ। सरसो पाक्न अलिकति टाइम लाग्छ, त्यसैले हामीले यसलाई सकेसम्म 5-6 मिनटको लागि एकदमै मजाले फ्राई गर्छौँ।
साथीहरू, अब मसलालाई मलाई खोल्दै ढाक्दै फ्राई गर्दै गरेको लगभग 5-6 मिनट जति भइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ साइड साइडबाट तेल रिलिज भइसकेको छ, मतलब हाम्रो यहाँ सरसोको मसला अब लगभग फ्राई भइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कलर पनि एकदमै मिठो आइसकेको छ। सो अब मसला यतिको फ्राई भइसकेपछि हामीले यसमा काटेर राखेको आलु र फ्राई गरेर राखेको जम्मै पिँडालु राखेर एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब सब्जीमा थोरै पानी राखेर राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर आलु र पिँडालु राम्ररी सफ्ट हुने गरी मजाले पकाउनेछौँ। साथीहरू, सरसो हालेर बनाएको तरकारी बनाउँदा अलिकति धेरै टाइम नै लाग्छ, किनभने सरसो पाक्न नै धेरै टाइम लाग्छ। तर सरसोमा बनेको यो तरकारीको स्वाद नि साथीहरू यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी त पक्कै पनि ट्राई गर्नुहोला। सो छोपेर अब हामीले यसलाई फेरि पनि लो टु मिडियम फ्लेममा पकाउँछौँ। यहाँ अब साथीहरू हजुरहरूले हेर्न सक्नुहुनेछ आलु र पिँडालु एकदमै मजाले सफ्ट भइसकेको छ। मैले छोप्दै गरी पकाएको लगभग 6-7 मिनट जति भइसकेको थियो। सो यतिमै हाम्रो मसला पनि भुटेर रेडी छ, साथै आलु र पिँडालु पनि एकदमै राम्ररी सफ्ट भइसकेको छ। सो अब हामीले यसमा ग्रेभीको लागि पानी राख्छौँ। यहाँ म झोलको लागि एक गिलास जति तातो पानी राख्दैछु। झोल हजुरहरूले आफूले इच्छाअनुसार पातलो वा बाक्लो गर्न सक्नुहुन्छ, तर यसरी सरसो हालेर पिँडालुको तरकारी बनाउँदा झोल अलिकति पातलो नै हुन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ मैले यतिको झोल लगाएर तयार पारेकी छु, किनभने यो पछि सेलाएपछि अझ बाक्लो भएर आउँछ। सो झोल लगाइसकेपछि माथिबाट काटेको धनियाँको पत्ता राखिहाल्छौँ। यो पक्कै पनि राख्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ। अब एकचोटि सबैलाई राम्ररी मिक्स गरेर साथीहरू हामीले यसलाई हाई फ्लेममा मजाले 1-2 मिनटको लागि बोइल आउने गरी पकाउँछौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर सेट हुनको लागि 5 मिनटको लागि छोडिदिन्छौँ र तातो तातो त्यसपछि सर्भ गर्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हेर्दै खाउ खाउ लाग्ने एकदमै स्वादिलो, एकदमै माछाको स्वादमा भएको हाम्रो पिँडालु र आलुको तरकारी बनेर तयार भइसकेको छ। तराईमा यसरी नै स्पेसली पिँडालुको तरकारी बनाउँदा सरसोको प्रयोग गरिन्छ, जुन कि एकदमै मिठो बनेर तयार हुन्छ। बिलिभ मी साथीहरू, यसरी पिँडालुको तरकारी यदि हजुरहरूले बनाएर खानुहुन्छ भने यो सब्जीसँग हजुरहरूले कति भात खाइसक्नुभयो थाहा नै हुँदैन, यति गजबको बनेर यो तयार हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म फेरि पनि एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care, bye.